प्राधिकरणको छुट्टै राज्य हो, त्यहाँ जे पनि गर्न पाइने, त्यो पाइँदैन। कानुन बमोजिम चल्नुपर्छ। बिल बुझाऊ पैसा ल्याऊ, बिल बुझाऊ पैसा असुल गर। जब व्यापारी कम्युनिटीलाई हामी लखेट्छौँ, उद्यमीहरूलाई लखेट्छौँ, उनीहरूलाई सुविधा कटाउँछौँ, कटौती गर्छौँ, उनीहरूको विद्युतको लाइन काटिदिन्छौँ। तपाईँहरू पनि बकअप गरिरहनु भएको होला नि, कसले कसले गर्दैछ बकअप? विद्युतको लाइन काट्नै पर्थ्यो, किन चाहिँ नि सरकार खोल्दैछ भनेर देशभरिका उद्योग धन्दाको लाइन काटिदिने अनि अर्थतन्त्र माथि जाने। यत्रो 9, 10, 11 वर्षसम्म विद्युत महसुल किन नलिएको? अहिलेको अहिले चाहिँ लाइन काट्नुपर्ने किन नलिएको? महसुल लिनु पर्दैन थियो। अहिले पनि उनीहरू भनिराखेका छन् टिओडी मिटर दिनुहोस्, डेली हामीले कति कति प्रयोग गरेका छौँ त्यो दिनुहोस्। कुनै कुनै उद्योग 4 घन्टा 6 घन्टा नचल्ने उद्योग, त्यो उद्योगले 24 घन्टा चलायो भनेर कर असुल गर्छु भनेर हुन्छ? उसले चलाएकै छैन, मागै गरेको छैन, एप्लाई नै गरेको छैन, त्यसै गरेर चाहिँ टाँस दियो त बिजुली। तपाईँका घरमा मागै नगरिकन डेडिकेटेड लाइन, ट्रङ्क लाइन टाँस दिन्छ। अनि यस्ता कुराहरूबाट चाहिँ हामी पछाडि कुदेर।
हजुर, यो डेडिकेटेड र ट्रङ्क लाइनको कुरा छ। त्यो ट्रङ्क लाइन भनेको त्यो यो सब स्टेसनदेखि उद्योगसम्म पुर्याउने लामो लाइन, त्यो जति लामो हो त्योभन्दा विवाद उति नै लामो भयो, त्योभन्दा अझ बढी लामो भयो। 2076 सालमै यहाँ नै प्रधानमन्त्री भएको बेलामा पनि त्यो कुरा आएको हो। ऊर्जाको सचिवको नेतृत्वमा छानबिन समिति पनि बनेको थियो। त्यसभन्दा यता लगातार 5 वर्षसम्म यो विषय किन यसरी गिजोलिएको छ? यसमा सरकारले, तत्कालीन प्रधानमन्त्रीले, बिचका प्रधान सरकारले, बिचको ब्युरोक्रेसीले र अहिलेको सरकारले यसमा अलमल किन गरिरहेको छ? यसलाई छिनोफानो गर्न किन अगाडि बढाएको छैन?
छिनोफानो गर्छ यो सरकारले। र एकजना पूर्व प्रधानमन्त्रीजी रन्थनिएर कराउँदै हिँड्नुभएको छ, प्रधानमन्त्रीले सरकारलाई सरकार सञ्चालनमा हस्तक्षेप गर्यो भनेर। हस्तक्षेप मात्रै होइन कि निर्देशन दिन बनेको म प्रधानमन्त्री। देश बिग्रेको टुलुटुलु हेरेर बस्नका लागि होइन, काहीँ बिग्रेको छ भने त्यसलाई सपार्नका लागि, बिग्रेको कुरालाई रोक्नका लागि, सही बाटोमा ल्याउनका लागि। त्यसो भएर प्रधानमन्त्रीले एउटा विभागलाई चाहिँ नि काम राम्ररी गर भन्यो, फेयरली गर भन्यो, हस्तक्षेप भयो भनेर के कुरो आवासी? त्यो त भनिहाल्छ नि। एउटा विभागलाई हस्तक्षेप गर्यो अरे, एउटा प्राधिकरणलाई हस्तक्षेप गर्यो अरे, प्राधिकरणको छुट्टै राज्य हो, त्यहाँ जे पनि गर्न पाइने, त्यो पाइँदैन। कानुन बमोजिम चल्नुपर्छ। बिल बुझाऊ पैसा ल्याऊ, बिल बुझाऊ पैसा असुल गर, सफा कुरा त्यही होइन। अनि बिल चाहिँ छैन पैसा चाहिँ ल्याऊ भन्यो भने व्यापारीहरू त्यही भनिराखेका छन् त। व्यापारीलाई भन्नु पऱ्यो नि, म यो बिल लु, यही हो बिल हेर, त्यो बिल दिनु पऱ्यो। उनीहरू भनिराखेका छन् बिल दिनुहोस् तत्काल पैसा दिन्छु, पैसा तिर्छु, बिल छैन। त्यही पहिले पठाएको क्लेम हो सरकारको। त्यो क्लेमले त, सरकारको क्लेम त पैसा तिर्नुपर्ने आधार बन्दैन नि। सरकारको क्लेम होइन, त्यसको रसिद चाहियो, भरपाई चाहियो, त्यसको खपत गरेको कुरा चाहियो, टिओडी मिटरको रिपोर्ट चाहियो।